सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ क्याथ ल्याब सञ्चालन भएको सम्बन्धी प्रसङ्गबाट। जनकपुर प्रादेशिक अस्पतालले हृदयघातसहित मुटु रोग सम्बन्धी उत्कृष्ट उपचारका लागि नियमित क्याथ ल्याब सेवा सुरु भएको छ। मुटु रोग विभागले नियमित क्याथ ल्याब सेवा सुचारू गरेको अस्पतालका निर्देशक डाक्टर जामुन प्रसाद सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार एन्जियोग्राफी, एन्जियोप्लास्टी, कार्डियो पेसमेकर तथा अन्य सेवाहरू समेत सुचारू भएको छ। डाक्टर सिंहले प्रदेश सरकारको सहयोगमा उक्त सेवाहरू नियमित प्रारम्भ भएको आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट जानकारी गराउनु भएको छ। प्रादेशिक अस्पतालमा क्याथ ल्याब आर्थिक वर्ष 2077-78 मै खरिद भए पनि विभागीय जनशक्तिका कारण लामो समय थन्कियो। पछि डाक्टर पण्डित निर्देशक भएपछि जेनतेन सञ्चालनमा ल्याएका थिए, तर जनशक्ति अभावका कारण नियमित सेवा दिन सकेको थिएन। जनकपुर स्थित गंगालाल हृदय केन्द्रको शाखा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत परेपछि त्यहाँका चिकित्सक र अस्पतालकै चिकित्सकको समायोजन गरी क्याथ ल्याब सेवा नियमित सञ्चालनमा ल्याइएको हो। मुटु रोग विशेषज्ञहरू डाक्टर अमित सिंह, डाक्टर राजेश शाह र निश्चल शाह सहित चिकित्सकले क्याथ ल्याबबाट हृदयघात सहितका बिरामीको उपचार गर्नेछन्। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 1 रमदैयामा रहेको वाटरल्यान्ड पार्कमा तोडफोड तथा झडप गर्ने 10 जना विद्यार्थी पक्राउ परेका छन्। विशेष छुटमा नुहाउन पुगेका कक्षा 12 का परीक्षा दिएका परीक्षार्थीहरू दिउँसो वाटर ल्यान्ड पार्कमा तोडफोड गरेका छन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। जनकपुर ढल्केबर सडक खण्ड समेत अवरुद्ध गरेर तोडफोड गर्न थालेपछि प्रहरी र विद्यार्थीबीच झडप भएको थियो। झडपको क्रममा 4 सेल अश्रुग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव कुमार यादवले जानकारी दिनुभयो। उहाँका अनुसार झडपमा ढुङ्गा मुरा गरेर 5 जना प्रहरी समेत घाइते भएका छन्। तोडफोडमा संलग्न रहेको आरोपमा 10 जना विद्यार्थीलाई पक्राउ गरिएको छ। तात्काल 10 जनालाई पक्राउ गरिएको र सीसीटीभी फुटेजहरू क्यामेराहरू हेर्दै गरेको जानकारी दिनुभयो। त्यसमा कसले के गरेको छ त्यसअनुसार अनुसन्धान गर्दै संलग्नलाई पक्राउ गर्ने बताउनुभयो। विद्यार्थीको भिडले सडकमा चल्ने दुईवटा सवारी साधनमा समेत तोडफोड गरेका छन्। पार्कमा लाखौंको क्षति भएको छ। अहिले यकिन विवरण आइसकेको छैन। 2-1.5 महिना अघि मात्र पार्क सञ्चालनमा आएको थियो। डीएसपी यादवका अनुसार पार्कले नुहाउनका लागि प्रति व्यक्ति 900 शुल्क लिने गरेको छ। कृष्ण फाउन्डेसनको सहयोगमा प्रसार प्रसारका लागि कक्षा 12 को परीक्षा दिएका विद्यार्थीका लागि जनही 100 रुपियाँ शुल्क मात्र राखिएको थियो। तर नुहाउन 1500 देखि 2000 विद्यार्थी पुगेपछि क्षमताभन्दा बढी हुँदा उनीहरू तोडफोडमा उत्रिएका थिए। त्यस क्रममा प्रहरीले हस्तक्षेप गर्दा झडप भएको थियो। विभिन्न 5वटा प्रदेशले कानून विपरीत अर्बौं रुपियाँ भुक्तानी गरेको पाइएको छ। निजामती सेवा सम्बन्धी कानून बमोजिम तलबी प्रतिवेदन पारित गरेर मात्र तलब भुक्तानी गर्नुपर्ने हुन्छ। तर कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णालीका 604 कार्यालयले 6 अर्ब 9 करोड 82 लाख 9 हजार तलबका नाममा गैर कानुनी भुक्तानी दिएको महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको छ। सबैभन्दा धेरै लुम्बिनीका 190 कार्यालयले 1 अर्ब 99 लाख 5,409 रुपियाँ कानुन विपरीत भुक्तानी गरेको छ। त्यस्तै कोशीका 180 कार्यालयले 1 अर्ब 63 करोड 4,795, मधेसका 159 कार्यालयले 1 अर्ब 65 करोड 3,533, कर्णालीका 57 कार्यालयले 69 लाख 5,874 र बागमतीको 18 कार्यालयले 20 लाख 8,598 रुपियाँ तलबी प्रतिवेदन बिना नै भुक्तानी गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै संकट नरहेको बताउनु भएको छ। शनिबार मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई बल्खुमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि कुराको संकट नभएकोले ढुक्क भएर आत्मविश्वासका साथ अघि बढ्न आग्रह गर्नुभयो। उहाँले आफूहरूलाई मार्ग निर्देशन गर्न मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूहरूका प्रेरणाका स्रोत मदन भण्डारी, जीवराज आश्रित जस्ता महान नेताहरू रहेको र उहाँबाट सही ढंगले वैचारिक हिसाबले मार्ग निर्देशन भइरहेको बताउनुभयो। उहाँले परिस्थिति एउटा अनुकूल परिस्थिति भएको र अनुकूल परिस्थितिलाई प्रत्यक्ष राजनीति आक्रमण, दलगत आक्रमण र पार्टी विशेषलाई केन्द्रित गरी पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा पनि केन्द्रित गरेर हमला भइरहेको बताउनुभयो। महाभारत युद्धको बेलामा युधिष्ठिरलाई घेराउ गरेको उदाहरण दिँदै प्रधानमन्त्री ओलीले आफूलाई पनि त्यही हिसाबले घेर्ने काम भइरहेको बताउनुभयो। नेता ढल्यो भने पार्टी ढल्न सहज हुने बुझाइले आफूमाथि प्रहार भइरहेको जिकिर गर्नुभयो।
या डिजिटल प्लेटफर्ममा भएको होला। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म त्यो मात्रै होइन, राजनीतिक रूपमा पनि प्रतिगमनका प्रयासहरूका साथ आउने कोसिस भइरहेको छ। यी सबै कुराहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हामी भन्न चाहन्छौँ, हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले। राज्यका निम्ति कहिल्यै पनि प्रतिगमन स्वीकार्य हुन सक्दैन। यो कुरा जनताको बहुदलीय जनवादको प्रकाशमा नै हामी गरिरहेका छौँ, जहाँ जननेता मदन भण्डारीको अगुवाईमा यो मौलिक ढङ्गले चल्नुपर्छ, परिस्थिति अनुसार चल्नुपर्छ भन्ने मान्यतालाई अत्यन्तै स्पष्टता र दृढताका साथ पुनः स्थापित गरिएको थियो र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा, अर्थात् यहाँ कुनै प्रतिगमनका लागि स्पेस छैन। प्रतिगमनकारीहरूले त्यो असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुने छैन। यसमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुर्यायौँ, वामपन्थी आन्दोलनलाई पुर्यायौँ, तर केही संकीर्ण स्वार्थ बोकेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाह्य शक्तिहरू पनि छटपटाए। उनीहरूले यिनलाई बकअप गर्न थाले, उचाल्न थाले र पार्टीभित्रका केही त्यस्तै तत्त्वहरू फेरि सक्रिय भएर त्यस अभियानमा सामेल भए र पार्टीलाई अत्यन्तै अशान्त, जहिले पनि अशान्त, जहिले पनि झगडा, जहिले पनि अशान्त। हामी त्यस महान उद्देश्यमा पार्टी जुट्ने, तर नेतृत्वमै रहेका थुप्रै व्यक्तिहरू त्यसलाई ध्वस्त पार्नका लागि अर्कोतिर उल्टो सङ्गठित हुने र अरूकै हितका निम्ति काम गर्ने र पार्टीभित्र अन्तर्विग्रह पैदा गर्ने यस्ता खालका काम भयो। अनि त्यसपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो, 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ।
प्रधानमन्त्री ओलीले आफूहरू सत्यको मार्गमा रहेकोले अन्तिममा विजय सत्यकै हुने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रमाथि खतरा बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको सातौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले जनताले उखेलेर फालिसकेको प्रतिगामी तत्त्वले टाउको उठाउने प्रयास गरिरहेकोले त्यसका विरुद्ध एकजुट हुन एकीकृत समाजवादी आन्दोलनमा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनले नै जनतालाई मुक्ति दिएकोले समाजवादको सपना पूरा गर्न कम्युनिस्ट पार्टी बाहेक अरूले नसक्ने दावी गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं विकृति र विसङ्गतिहरूसँग जुझ्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिनुभयो।
कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु लाग्दै आयौँ। धेरै समूहलाई साना साना टुक्रामा छरिएका समूहहरूलाई एकताबद्ध बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्। कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर पनि गए। यस्तो भइरहन्छ। यसमा आत्तिने काम कहिल्यै पनि गर्न हुँदैन। आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हातले मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ।
अध्यक्ष नेपालले मुलुकको परिस्थितिको आधारमा कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने विषयमा छलफल आवश्यक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव नरहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले आजको अन्तर्विरोधलाई चिरेर सही ढंगले निक्यौल गर्न जरुरी रहेको बताउनुभयो। कुनै पनि देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी नबनेसम्म क्रान्ति गर्न असम्भव रहेको उहाँको भनाइ छ। नेता खनालले आजको अवस्थामा आफूहरूको निशाना के हो, कसको विरुद्ध समाजवादी क्रान्ति गर्छौ नेपालमा भन्ने कुरालाई प्रश्न पारेर समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्ने बताउनुभयो। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। साना साना राजनीतिक दलहरू खोलेर सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको भन्दै यसलाई तोड्नुपर्ने बताउनुभयो।
विश्लेषण गर्दै यो समाजको वर्ग विश्लेषण गर्दै को हाम्रा यो समाजवादी क्रान्तिका मित्र शक्तिहरू हुन्, को हाम्रा निशाना, यी कुराहरूलाई छुट्याउँदै आजको प्रधान अन्तर्विरोध के हो त्यो कुरालाई सही ढङ्गले निर्क्योल गर्दै आजको अवस्थाको को हाम्रो चाहिँ निशाना, कसका विरुद्ध लड्दै हामी समाजवादी क्रान्ति गर्छौँ नेपालमा, हो यो कुरालाई प्रष्ट पार्दै हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्नेछ। यो पार्टीलाई अहिले जसरी बुकुरे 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 पार्टीहरू बनाउने र अलग अलग त्यो सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको छ अहिले, यो चिजलाई तोड्नुपर्छ हामीले। र एउटै एकीकृत पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव हुँदैन। कमरेडहरू, कुनै पनि देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी हुन्छ। त्यो आन्दोलनभित्र बुर्जुवा वर्गका।
पूर्व प्रधानमन्त्री खनालले मदन भण्डारीका योगदानको समीक्षा गर्न आँट गर्नुपर्ने बताउनुभयो। दक्षिणपन्थी अवसरवादी चिन्तनहरूलाई परास्त गर्दै हामीले क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हाम्रो देशको समाजवादी क्रान्ति रूपान्तरण अघि बढाउनु पर्ने बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 10 महिनामा नेपालले 57 अर्ब रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता प्राप्त गरेको छ। विदेशी लगानीकर्ताले साउनदेखि वैशाखसम्म विभागको प्रमाणीकरण स्वीकृति प्रणालीबाट 53 अर्ब 70 करोड तथा स्वचालित प्रणालीबाट 3 अर्ब 36 करोड गरी कुल 57 अर्ब 6 करोड 76 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता जनाएका हुन्। उद्योग विभागका अनुसार 576 उद्योगका लागि यो लगानी प्रतिबद्धता प्राप्त भएको हो। विभागका अनुसार प्रमाणीकरण स्वीकृति प्रणालीबाट 10 महिनामा 294 उद्योगका लागि 53 अर्ब 70 करोड 24 लाख 76 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको हो। त्यस्तै यस अवधिमा स्वचालित प्रणालीबाट 282 उद्योगका लागि 3 अर्ब 36 करोड 51 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा सेयर एग्रिमेन्ट SPA र सेयर सब्सक्रिप्सन एग्रिमेन्ट SSA मार्फत 32 उद्योगका लागि 1 अर्ब 94 करोड 50 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। त्यस्तै 51वटा उद्योगका लागि टेक्नोलोजी ट्रान्सफर एग्रिमेन्ट TTA स्वीकृत भएको विभागले जनाएको छ। उद्योग विभागका अनुसार यस अवधिमा 562वटा साना उद्योग, 10वटा मध्यम र 4वटा ठूला उद्योगका लगानी प्रतिबद्धता आएको हो। 10 महिनामा प्राप्त प्रतिबद्धता बमोजिम लगानी भित्रिएमा थप 14,719 जनाले रोजगारी पाउनेछन्। विभागका अनुसार यस अवधिमा रकमको हिसाबमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता भने सेवा क्षेत्रमा प्राप्त भएको छ। यसले विदेशी लगानीकर्ताहरू नेपालको सेवामूलक क्षेत्रमा लगानी गर्न धेरै आकर्षित रहेको बुझिन्छ। चालु आर्थिक वर्षको 10 महिनामा आएको कुल लगानी प्रतिबद्धता मध्ये सेवा क्षेत्रमा 29 अर्ब 98 करोड 77 लाख प्राप्त भएको छ। यो क्षेत्र 66वटा उद्योगका लागि यो प्रतिबद्धता आएको हो। त्यस्तै पर्यटन क्षेत्रका 223वटा उद्योगीहरूका लागि 1 र 33 करोड 75 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा वैदेशिक लगानीकर्ताले लाभांश बापत 9 अर्ब 49 करोड 96 लाख 95 हजार रुपियाँ बराबरको फिर्ता लगेका छन्। त्यस्तै विभागका अनुसार यस अवधिमा 1 अर्ब 51 करोड 85 लाख नेपाली रुपियाँ, 93 लाख 24 हजार अमेरिकन डलर, 46 करोड 65 लाख भारतीय रुपियाँ तथा 61,431 युरो रोयल्टी बापत फिर्ता लगेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजा क्षेत्रमा बन्धक बनाइएका परिवारको प्रतिनिधित्व गर्ने मुख्य समूहले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बन्धकलाई रिहा गर्ने ऐतिहासिक अवसर गुमाएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा क्षेत्रको भ्रमण सम्पन्न गरेसँगै बन्धक र बेपत्ता परिवार फोरमले बन्धक रिहाईको ऐतिहासिक अवसर गुमाउनु ठूलो असफलता हुने र यो सधैँका लागि बदनामी स्मरणीय रहने बताएको एपीएफले जनाएको छ। यो समूहले बाँकी सबै बन्धकलाई एकै चरणमा रिहा गर्ने वातावरण बन्ने आशा पनि व्यक्त गरेको छ। ट्रम्पले बिहान संयुक्त अरब इमिरेट युएको आबुधाबीमा आफ्नो 4 दिने मध्य पूर्व भ्रमण पूरा गर्ने तयारी गरिरहेको बेला गाजा नागरिक रक्षा एजेन्सीले प्यालेस्टाइनी क्षेत्रमा रातभर इजरायली हवाई आक्रमणमा कम्तीमा 50 जनाको ज्यान गएको बताएको छ। इजरायली सञ्चार माध्यमका अनुसार यसै महिनाको सुरुमा गाजा क्षेत्र पुनः कब्जा गर्ने योजनालाई सरकारले अनुमोदन गरेपछि सेनाले गाजामा आफ्नो आक्रमणलाई तीव्र बनाएको छ। सन् 2023 अक्टोबर 7 मा प्यालेस्टाइनी समूह हमासले इजरायलमाथि आक्रमण गर्दा झण्डै 251 जनालाई बन्धक बनाएको थियो। तीमध्ये 57 जना अझ गाजामा रहेको र यसमा 34 जनाको ज्यान गइसकेको इजरायली सेनाले पुष्टि गरेको छ। युरोपेली संघ युले रुस विरुद्ध कूटनीतिक आर्थिक जारी राख्ने जनाएको छ। शान्तिका लागि तयार नभएसम्म रुसी राष्ट्रपति भ्लादिमिर पुतिन दबाव बनाइरहने युएका प्रमुख उर्सुला भोन डर लेयनले बताउनु भएको छ। उहाँले रुस विरुद्ध 18औं प्रतिबन्ध प्याकेजका तयारी सुरु भइसकेको समेत जानकारी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अल्बानियाको तिरानामा आयोजित युरोपेली नेताहरूको भोलमा पत्रकारसँग लेयनले भन्नुभएको छ, हामी शान्ति चाहन्छौँ र शान्तिको मार्गतर्फ अघि बढ्न सबैले आवश्यक पहल गर्नुपर्छ। युएले यसै हप्ता 17औं प्रतिबन्ध प्याकेज पारित गरिसकेको छ, जस अन्तर्गत रुसद्वारा प्रयोग गरिँदै आएको झण्डै 200 तेल ट्याङ्करलाई प्रतिबन्धको सूचीमा राखिएको छ। रुस र युक्रेन बीच हिजो टर्कीको राजधानी इस्तानबुलमा प्रत्यक्ष वार्ता भएको भयो। वार्ता सकारात्मक भएको दुवै पक्षले जनाएका छन्। रुस र युक्रेनले 1-1 हजार युद्धबन्दी रिहा गर्ने सहमति समेत जनाएका छन्। युक्रेनी पक्षले दुई देशका राष्ट्रपतिबीच सोझै छलफल हुनुपर्ने शर्त समेत राखेको छ। यो वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की सहभागी हुनु भएन। वार्ताअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुटिन र आफूसँग नभएसम्म दुई देशका शान्ति वार्तामा कुनै प्रगति नहुने समेत बताउनु भएको थियो। सन् 2022 को फेब्रुअरी 24 तारिकमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। यसयता दुई देशबीचको लडाईँ रोकिएको छैन। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।